ओलीको जन्म तेह्रथुम जिल्लामा माता स्वर्गीय राममाया ओली र पिता मोहनप्रसाद ओलीबाट विक्रमसम्म २००८ साल फागुन ११ गते भएको थियो। ओलीका एक श्रीमती राधिका शाक्य हुनुहुन्छ। उहाँका छोराछोरी भने छैनन्। हाल भक्तपुरको बालकोटमा बस्नुहुने ओली उमेरले ६४ वर्षको हुनुभयो। ओली झापा जिल्लाको क्षेत्र नम्बर ७बाट संविधान सभाको निर्वाचनमा निर्वाचित हुनुभएको हो। त्यस्तै गरी विक्रमसम्म २०७० साल माघ २१ गते पार्टीको संसदीय दलको नेताको रूपमा निर्वाचित हुनुभएका ओली विक्रमसम्म २०७१ साल असार १९ गतेदेखि २५ गतेसम्म भएको पार्टीको नवौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभएको हो। व्यक्तिगत स्वभावमा खरो स्पष्ट धारणा राख्ने र विपक्षीलाई उखान तुक्काबाट कडा प्रहार गर्न माहिर मानिनुहुन्छ ओली। उखान तुक्काले ओलीको भाषणलाई अत्यन्त चाखपूर्ण बनाउने हुँदा नेपालमा उहाँको भाषणका पाराखीहरूको जमात पनि उल्लेख्य छ। ओली १५ वर्षकै उमेरमा विक्रमसम्म २०२३ सालमा कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको हो। पञ्चायत व्यवस्था विरुद्ध लागेको आरोपमा उहाँ पटक पटक गरी १७ वर्ष जेल बस्नु परेको थियो। पछिल्लो पटक उहाँ भद्रगोल जेलबाट २०४४ सालमा जेलमुक्त हुनुभएको हो। ओली एमाले निकट तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। मुलुकको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निभाउनुभएका ओली २०४९ सालदेखि २०७१ असारसम्म स्थायी कमिटी सदस्य रहनुभयो। ओली पहिलो पटक २०४८ सालको निर्वाचनमा झापा क्षेत्र नम्बर ६बाट प्रतिनिधि सभाका सदस्यको रूपमा निर्वाचित हुनुभएको थियो। उहाँ २०५१ सालको मध्यावधि निर्वाचन र २०५६को आम निर्वाचनमा पनि निर्वाचित हुनुभयो। ओली २०५१ मङ्सिर १४ गते गृहमन्त्री तथा २०६३मा गठित मन्त्री परिषदमा उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएको थियो। लामो राजनीतिक अनुभवबाट खारिएका ओलीको यहाँसम्मको यात्रा सहज भने रहेन। अनेकौं अडचन र अप्ठ्याराहरूलाई पन्छ्याउँदै मुलुकको कार्यकारी प्रमुखका रूपमा उपस्थित ओलीबाट पछिल्लो समय नेपाली जनताले निकै नै अपेक्षा गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।